मेन त अब तिम्रो मन मिल्नु पर्यो। कति वर्ष भयो? 18? म त 41 हो त। हजुर, तुलसी ए हेर्नुहुन्छ?
तपाईँको मैले बहुत टिकटक एकदम।
हस्, धन्यवाद।
हजुर घर कहाँ?
पोखरा।
पोखरा।
हजुर, तुलसीपुरमा थियो सरप्राइज।
घुम्न आउनुभयो? ए, तुलसीपुरमा थियो।
त्यो सकेर 4 बजेको गाडी, अब 10 बजे सकेको काम किन बसिराख्नु भनेर यता घुम्न आएको। हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष श्रेष्ठको डेली भ्लगमा। के छ, सन्चै आरामै सकुशल मङ्गलम हुनुहुन्छ होला होइन? एकदम बिन्दास हुनुहुन्छ होला, जस्तो अवस्थामा हुनुहुन्छ एकदम बिन्दास रहनु होला, खुसी साथ रहनु होला होइन। हामी छौँ दाङ तुलसीपुरमा नै मनसँग मन जोड्नको लागि होइन। दाङ तुलसीपुरमा हिजोदेखिको बसाइ अब भिडियो हेरिसक्नुभयो होइन। हिजो अब दाङ मजाले घुमियो, आज चाहिँ अब दाङमा सरप्राइज गरेर हामी फर्किनेवाला छौँ। ल सुरु गरौँ आजको भिडियो दाङ तुलसीपुरबाट नै होइन। अब आशिकी त्यहाँ केक लिन गइरहेछ, हामी चाहिँ यहाँ यी अटो सटो रिजर्भ गरेछौँ, यी अटोमा सामान राखेछौँ। अब केक राख्ने होइन, केक राखेर त्यसपछि जाने। यहाँबाट अलिकति अगाडि भन्नुभएको छ, त्यहाँ अगाडि गएर अब झ्याप्प।
देख्यो देख्यो भाइरल।
हजुर, कैद भइसक्नु भयो नि ल होइन।
लाग्यो।
ल तुलसीपुरबाट चाहिँ अब चट्ट लाएर सरप्राइज हानेर चाहिँ हामी फर्किने तयारी गर्छौँ। आजै फर्किनुपर्छ, भोलि काठमाडौँमा काम छ, त्यही भएको हुनाले। आशिकी उता केक दिँदैछ, अब केक लिइसकेपछि झ्याम्मा गरिदिन्छ सरप्राइज। सरप्राइजको भिडियो चाहिँ आयुष स्टेसन युट्युबमा हेर्नु होला। हिजो मस्त पानी पऱ्यो, त्यो भएर दाङ शीतलो छ आज पनि होइन। जहाँ जहाँ हामी गइरहेछौँ त्यहाँ त्यहाँ शीतलो शीतलो भइदिइरहेछ होइन। अब 3 गते कोलपुर गर्दैछौँ, त्यहाँ मौसम के हुने हो होइन, यस्तै छ यी। ल अब मनसँग मन जोड्ने क्रममा यी बेलौती अम्बा टिपे खाने क्यारे नि त यहाँ त यी अम्बा। ओहो ल हेलो, एकदम एकदम देखाएको छु त यार। ए पुरा अम्बा टिप्दै छन् त यी गाइजहरू पुरा यी। ल रुखा चढेर अम्बा टिप्दै यी। ओ यता अहिलेको बहिनीहरू फेरि त्यता माग्दै छन्। ल ल अब हामी लगभग रेडी भइसक्यौँ काम गर्नको लागि। त्यसपछि चाहिँ जे होस् यसरी बुझ्नुहोस्, दाङ तुलसीपुरबाटै अम्बाको फेदमुनिबाट सुरु भयो आजको हाम्रो डेली ब्लग।
हो के अरे, अब हामीले मात्रै भनेर हुन्न, सबैको मन मिल्नु पर्यो।
मेन त अब तिम्रो मन मिल्नु पर्यो। कति वर्ष भयो? 18? म त 41 हो त। भन्नुभयो होला नि, थाहा त पाउन्नौ कि। अब जे होस् मैले त सबै कुरा भन्नु पऱ्यो नि त। म चाहिँ 41 भएँ,
कति वर्ष भयो अरे बाहिरबाट आएको? अहिले कति महिना?
अहिले त बल्ल 2 हप्ता भयो है। 41 भएँ, दुईवटा छोरी छ, एउटा छोरो यही हो, तिनवटा छ। धन्यवाद। ल है, ल ल सरप्राइज दियो। सरप्राइज दिँदाखेरि भान्जीको आँखाबाट बरर आँसु झऱ्यो है आशिकी, लास्ट रोइदियो भान्जी है। अनि भान्जी रुँदाखेरि अरू पनि सबैजना रोए। भिडियो बबाल बनेको छ। अब त्यो भिडियो हेर्नको लागि आयुष स्टेसन युट्युबमा जानु होला। खतरा भयो भिडियो चाहिँ, मामाको माया भान्जीको लागि। ल सरप्राइजको थोरै क्लिप अगाडि तपाईँको लागि है, हेरि नै हाल्नुभयो होला। अब हामी होटेल आइपुग्यौँ। अब यहाँबाट 10:30 भयो है। अब हामी प्याकिङ स्याकिङ गरेर निक्लिने तयारी गर्छौँ। अब 12 बजे चेकआउट हुन्छ यहाँबाट। 12 बजे गएर कहाँ बस्ने हो, के गर्ने हो यार, हो नि त है, गाह्रो छ। ल जो सरप्राइज चाहिँ बवाल भयो नि त।
ल अब होटेल आइपुग्यौँ, प्याकिङ स्याकिङ थन्को मन्को यताउता ड्याङडुङ गरिहाल्छौँ हामी। काम चाँडै भ्याइयो, गाडी 4 बजेको छ, गाडीमा सामान राखियो। के गर्ने भन्दाखेरि अब हामी तुलसीपुरबाट घोराई जाने, घोराई गएर केही घुमौँ। अब हामीसँग टाइम छ। घोराई यो गाडी आइपुग्दाखेरि 5:30 त्यस्तै बज्ला। अनि हामी चाहिँ तुलसीपुरबाट घोराई जाने निर्णय गरियो होइन। अब घोराई जानको लागि फेरि लोकल बसले त फेरि तुरुक्कै रमाउने होला, त्यो भएको भएर बुटोलतिर जाने गाडी पाइयो भने ठिक होला हामीलाई। आइज न छोरो यता यार होइन। अब घोराई पुग्ने छोरो अब धेरै हिँड्दिनँ मसँग भने यसलाई छोरो नि बनाइदिएँ होइन। त्यो भिडियो गरेर हेर्नु, छोरो बनाइदिएछु। ल अब हामीलाई चाहियो घोराई जाने गाडी झ्याप्प लाएर। घोराई जानको लागि हामी इबी चढेछौँ यति बेला होइन। सी गर्मी मस्त भएछ, यहाँनिर रोकिराखेको छ होइन। अब हेरौँ कति बेला चल्छ गाडी। नौलो अनुभव, छुट्टै किसिमको मजा, त्यो चाहिँ लिइराखेछौँ आज हामीले। अब घोराई पुगेर सर र घोराईको केही झलक हेरौँ देखाऊँ भनेको हो। अब कति बेला चल्छ गाडी भन्ने कुरा हो होइन। सी भोक्ला छैन। गाडीमा चाहिँ चढियो हामी यति बेला घोराईको लागि। हामीलाई ड्याङ्ग ल्याएर तुलसीपुरबाट इबीले छोडिदियो हामीलाई घोराईको बस पार्कमा। अब हामीलाई त केही थाहा छैन। पहिला अब खानासाना खाने यहाँ, त्यसपछि एकजना मेरो साथी निर्मित ब्रो जो बुटोलको ज्ञानी ट्याङ्की हुनुहुन्छ होइन, उहाँको एकजना साथी हुनुहुन्छ हार्डवेयरवाला, उहाँलाई भेट्न सकिन्छ कि जस्तो नि लाग्छ अहिले, हेरौँ अब होइन। तर पहिला खानपिन गरेपछि बल्ल उहाँलाई कल गर्छु, त्यसपछि घोराई कता गइन्छ थाहा छैन। अझै हामीसँग छ 4 घन्टा बाँकी छ है। 4 घन्टामा हेरौँ कता कता के के हुन्छ। पहिला पेट पूजा चाहिँ गर्नु पऱ्यो होइन आशिकी। तर त्यस्तो लास्ट गर्मी ठाउँ हो यो, अहिले चाहिँ त्यति गर्मी चाहिँ भएको छैन। अब खाना कहाँ खाने हो, अब यही हुन्छ नचिनेको ठाउँमा होइन, कता खाइन्छ के गरिन्छ हेरौँ, हामीलाई पनि रमाइलो भइरहेछ। घोराई बस पार्क, घोराईको तुलसीपुर चोकमा खाना खाइयो। अब तुलसीपुर चोकबाट अब साथीलाई भेट्नको लागि हाम्रो भाइ होइन, निर्मित ब्रोको साथी प्रेस हार्डवेयर, अब बिपी चोक जाँदैछौँ तुलसीपुर चोकबाट। ल शहीदद्वार दाङ पहिला नि आएको हो यार घोराई है। ल अब ल बसौँ, ल झ्याप्प बसौँ। तपाईँले चिन्नुभयो होइन प्रेस हार्डवेयर? ल त्यति चिनेपछि त सजिलो भइगयो नि हामीलाई। ल अब अटो चढेर लागियो प्रेस हार्डवेयर साथीलाई भेट्नको लागि। तुलसीपुर हुँदै घोराई। ल अब घोराई बजार डुल्छौँ हामी एकछिन झ्याप्प लाएर साथीलाई भेटिसकेपछि।
घाम चाहिँ लागेन, गर्मी गर्मी छ है। आइपुग्यो हाम्रो साथीको प्रयास हार्डवेयर घोराई। अब साथी कता हुनुहुन्छ हेरौँ। बिजनेसम्यान परे साथी होइन, भेटौँ भन्ने कुरो हो। कता खाने फोन घुमाउनु पर्यो एकचोटि अब। ल ल ए बिजनेसम्यानसँग भेट भयो यहाँ होइन, बाटोमै रहेछ त है, मेन बाटै होइन त यो?
हजुर। हजुर, मेन।
ल ठिक छ। घोराई कतिचोटि आयो, आज बल्ल भेट्ने मौका मिल्यो। ल अब एकछिन गफसफ हान्छौँ, त्यसपछि बाँकी काम। भाइलाई भेटियो, भाइको हार्डवेयर पनि देखियो, प्रयास हार्डवेयर घोराईमा। अब हामी चाहिँ चट्ट लाएर एकछिन अटोमा रमाइलो गरौँ, धारापानी पुगौँ घोराईको होइन। धारापानी धारापानी धेरैले भनेको सुनेको थिएँ। अब धारापानीको लागि जानलाई हिँडेछौँ। कस्तो रहेछ त नि धारापानी होइन। हिजो तुलसीपुरमा पनि धेरैले धारापानी धारापानी भने होइन, अनि त्यही सुनिराखिएछ। चल्दिउँ न त धारापानी हेरिदिउँ होइन, हाम्रो साथीभाइहरूलाई पनि देखाऊँ घोराईको धारापानी। अहिले त घाम चरक्क चर्कियो यार है। ल अब गर्मी हुन्छ, घाम चर्कियो धारापानीको लागि। अब हामी अटोसँग कुरा गर्नु पर्यो। ल सोधौँ है त के कति लिँदो रहेछन् धारापानीको लागि। दाइ धारापानी गएको कति हो? कसको पालो हो? हजुर हजुर।
मन्दिर जानु नि हो? मन्दिर
धारापानी भनेको के हो? घुम्ने ठाउँ।
मन्दिर गाउँ पनि हुन्छ, मन्दिर पनि हो, त्यही मन्दिर।
घुम्ने ठाउँ के?
मन्दिर 100 रुपियाँ
दुईजनाको 100,
होइन, एकजनाको 100।
एकजनाको 100। महँगो हेर्नु है फेरि, त्यो टाढाको भनेर फेरि
होइन, त्यस्तो होइन, त्यही हो,
अरूलाई यहीँ लिने रेट भन्नु कन्फर्म हो नि, रेकर्ड छ फेरि।
त्यही हो, त्यही हो। हुन्छ गर्नुहोस्।
ल जाऊ।
अहिले अघि दुईजना आइसक्यो, तपाईँ दुईजना मात्रै अब जान्नु नि, दुईजना मान्छे
हजुर। ए मान्छे हालेर जाने हो, हामी त दुईजना मात्रै जाने भने हो, दुईजना मात्रै जाने भनेको।
दुईजना मात्रै त 200 लाख
300 दिन्छु नि त, जाऊँ न त।
एकजना बस्नु भइहाल्छ, एकजना बस्नु भएको छ, बस्नुहोस्।
हजुर। कति दिने अनि?
त्यो 100 रुपियाँ क्या,
कतिजना लैजानुहुन्छ त नि भन्न खोजेको?
त्यही त तिनजना के, तिनजना लिएर गइहाल्छु।
ए तिनजना लिएर जाने? ल जाऊँ न त। ल भनेपछि हामीले 200 दिनु पऱ्यो। ल अब धारापानी जाऊँ न त हेरौँ। चढियो अटो धारापानीको लागि। सर र अब अगाडि बढ्ने देखाउँछौँ हामी तपाईँलाई आज घोराईको धारापानी। कतिको टाढा हो भाइ घोरापानी? ए धारापानी?
अगाडि त्यो वन देख्नु भएको छ, त्यो वनको घिच्चीमा छ,
ए जङ्गलको बिचमा है।
त्यो बिचमा छैन, त्यही नजिकै घिच्चीमा हो।
कति भयो अटो चलाउनु भएको?
अटो चलाउनु भएको 8 वर्ष भयो यही अटो
8 वर्ष है यहीँ? अच्छा, 8 वर्ष। बाहिर जाने सोच त छैन?
गएर आएर किनेको, त्यसपछि सोचेको छैन।
ए गएर आएर चलाउनु भएको। ल ठिक छ। भनेपछि यहीँ सन्तुष्ट हुनुहुन्छ अहिले चाहिँ फ्यामिलीको साथमा।
यहीँ सन्तुष्ट छु।
ल एकदम खुसी लाग्यो। ल हिँड्दैछौँ हामी धारापानी आइपुग्यो हामी धारापानी है। श्री पाण्डेश्वर महादेव धाम रहेछ यो है, रमाइलो रहेछ। हिजोको उता घुमे जस्तै कि है, तुलसीपुरको त्यो पार्क घुमेको जस्तै यस्तै। ल अब हेरौँ न यहाँ के के कस्तो के रहेछ होइन। अब मन्दिर खानासाना खाइया, दर्शन गर्ने कुरा त भएन जुठो उसले होइन, त्यही भएर अब घोराई सरप्राइज पर्दाखेरि टक्क बिहानै आएर चाहिँ दर्शन गर्नुपर्छ यहाँ। आहा, बच्चाहरूलाई घुमाउनु ल्याए जस्तो छ स्कुलबाट।
है। यहाँ नि रमाइलो रहेछ यार। हिजो तुलसीपुरमा पनि त्यस्तै थियो फन पार्क है। यहाँ चाहिँ पार्क पनि रहेछ, मन्दिर यहाँ श्री पाण्डेश्वर महादेव धाम, घोराही 5, धारापानी। मन्दिर चाहिँ पर है। हामीले चाहिँ यहीँ टाढाबाटै अब दर्शन गऱ्यौँ। मेन मन्दिर अझै माथि हुनसक्छ, हामीलाई त्यति थाहा त भएन। ल, साउनको बेलामा सोमबार चाहिँ अझै प्याक होला। सोधौँ है मन्दिर। बहिनी, मन्दिर चाहिँ माथि नै हो? कति माथि? ए, अब सुरु भयो। ए धन्यवाद। ल, 108 जलधारा स्नान बिहान 6 बजीदेखि 11 बजीसम्म। ल, कस्तो धारापानी धारापानी भन्नुभएको थियो हिजोदेखि तुलसीपुरमा होइन। फाइनल्ली धारापानी आउने मौका पनि मिल्यो आशिकी अनि मलाई है। टक्क पानी पर्दाखेरि है साउनको बेलामा चाहिँ सोमबार बढी प्याक हुन्छ होला। महादेव होइन धाम भनेपछि। सिँढी चढ्दैछौँ हामी धारापानी महादेव धाम है।
भनिन्थ्यो। तिनै ज्येष्ठ कन्या हिमालय पर्वतलाई प्रदान गरे।
महापुराण चलिरहेको रहेछ। ल,
हिमालय पर्वत अनि मेनाको विवाह सुसम्पन्न भयो। जुन विवाहमा उत्सवं कारयामासुर दत्त्वा दानान्यनेकशः।
श्री पाण्डेश्वर महादेव मन्दिर। ल
हिमालय पर्वतले अनेक अनेक प्रकारका दानहरू गर्नुभयो अरे। सबै सबै याचकहरूले आज बोलाउनु भएको छ घरमा।
ल, दर्शन गर्नु साथीभाइहरू।
अत्यन्तै ठुलो उत्सव गर्नुभयो।
हामी चाहिँ आज
देवी देवताहरू पनि रमाए। देवी देवताले आकाश मार्गबाट पुष्पवृष्टि गर्दै गर्दै यो विवाहको भव्य ढङ्गबाट आज अनुमोदन गरे।
टाढाबाटै दर्शन गऱ्यौँ, खाना खाइसकेको भएर।
यसरी चाहिँ हिमालय पर्वतले अत्यन्तै ठुलो।
ल, घोराईको पाण्डेश्वर महादेव धाम पनि घुमियो, देखियो बाहिरैबाट दर्शन। बाटो छैन? ल, बाटो नरहेछ, बाहिरैबाट दर्शन चाहिँ गरियो। ट्याक्क जङ्गलको बिचमा अवस्थित रहेछ पाण्डेश्वर महादेव धाम, धारापानी, घोराई। ल, कस्तो लाग्यो आशिकी? ल ठिक छ। अब यहाँबाट बाहिर के के छ त्यो पनि आएको बेलामा सर र तपाईँहरूलाई देखाउँछौँ हामी, किनभने तपाईँहरू पनि दाङ पहिलोचोटि आउँदै हुनुहुन्छ भने घोराईतिर होइन, सर र धारापानी भन्ने ठाउँ चाहिँ आउनुपर्ने ठाउँ रहेछ है। यो हामीलाई पनि थाहा भयो बल्ल है त। टक्क यो चाहिँ कति राम्रो है, इँटाहरू छापेर हिँड्नको लागि गजब बनाइदिनु भएको है। कस्तो राम्रो देखिएको यो, मन पर्यो है यो ठाउँ पनि मलाई एकदम। ल पारिपट्टि चाहिँ पार्क जस्तो होइन, झुलासुला झुल्नको लागि झुला होइन, पिङसिङ त्यहाँ खेल्नको लागि पार्क त्यो टाइपको रहेछ।
सृष्टि वर्णनकै क्रममा मनु महाराजकै सन्तति अन्तर्गत यज्ञनारायण भगवानसँग पनि दक्षिणाको विवाह भएको कथा छ।
मान्छे आउनु हुँदो रहेछ।
यज्ञ जो साक्षात भगवान नारायण हुनुहुन्छ
त्यही हो, त्यो पार्कमा चाहिँ तुलसीपुरको पार्कमा चाहिँ राप्ती पिस पार्कमा चाहिँ के थिए, मन्दिर थिएन, यहाँ चाहिँ धाम नै रहेछ होइन।
र नारायणको जो यज्ञ नारायणको रूपमा रहनुभएको भगवान नारायणको जो अवतार छ, जसको विवाह दक्षिणासँग भएको भनेर भनिँदछ।
त्यो भएर पनि यो धार्मिक स्थलको रूपमा बढी परिचित होला होइन, किनभने हामीलाई त्यति डिटेलमा थाहा भएन नि त।
गर्दा तपाईँ हामी जहिले जहिले यज्ञ गर्छौँ शरीरमा दक्षिणा गर्ने
ठ्याक्क आज आएर आज यहाँ छिर्दाखेरि त्यति त्यो डिटेलमा थाहा नभएको हो। तर यो धाम भनिसकेपछि चाहिँ होइन, पुण्य स्थल होइन, धार्मिक स्थलको रूपमा बढी परिचित हुनसक्छ। धारापानी घोराही दाङ। टक्क भित्र डुलेर आइसकेपछि यतातिर नि पार्कहरू चाहिँ टन्नै रहेछ होइन। अनि गर्मीमा चिसो पिउनको लागि अब जुसहरू यताउता हुनसक्छ यता है। ल बस्ने, फ्रेस हुने, रमाइलो रहेछ। खाजासाजा खाने, नास्ताहरू यताउताको लागि पनि व्यवस्थितै रहेछ धारापानीको यो ठाउँमा। यता चाहिँ अब खाजासाजा खाने ठाउँ। जे होस्, सबैजनाले तुलसीपुरदेखि धारापानी धारापानी भन्नुभएको थियो होइन, ठ्याक्क आइयो धारापानी, जङ्गलको बिचमा रहेछ, राम्रो लाग्यो। अब हामी कता गइन्छ हामीलाई पनि थाहा छैन, टाइम अझै छ हामीसँग, 3 घन्टा अझै हामीसँग बाँकी छ। 3 घन्टामा कहाँ जाने अटो?
सरप्राइज दाइ, गिफ्टवाला।
हजुर तुलसी ए हेर्नुहुन्छ?
तपाईँको मैले बहुत टिकटक एकदमै।
हस् धन्यवाद।
हजुर घर कहाँ?
पोखरा।
पोखरा। यहाँ घुम्न आउनुभयो?
हजुर, तुलसीपुरमा थियो सरप्राइज,
ए, तुलसीपुरमा थियो।
त्यो सकेर 4 बजेको गाडी अब 10 बजे सकेको काम किन बसिराख्नु भनेर यता घुम्न आएको। अब यहीँ आउँछ त्यो गाडी, यहाँबाट चढ्ने।
ए, तुलसीपुर।
अरू कहाँ छ घुम्ने ठाउँ?
यो त बाह्रकुने दह छ, अम्बेश्वरी छ।
कति बेर टाइम लाग्छ बाह्रकुने दह?
बाह्रकुने दह त तपाईँको घोराइदेखि 3 किलोमिटर होला माथि बस पार्कदेखि।
ए अँ, त्यहाँ चाहिँ के हो?
मन्दिर हो।
मन्दिर नै हो है?
यो लगभग दाङको लगभग ठुलो चाहिँ यही हो।
यही पाण्डेश्वर।
अलि एरिया पाण्डेश्वर यो मन्दिर हो।
अँ
अनि तपाईँको अम्बेश्वरी छ, अम्बेश्वरी चाहिँ सानो छ।
हजुर, मन्दिरहरू धार्मिक स्थल बाहेक अरू घुम्ने ठाउँ?
अरू घुम्ने त अब तुलसीपुर हो। अनि अब तपाईँको अब यतातिर माथि नाइट क्याम्पको लागि वहाँनिर जान्छ र घोरदौरा, अनि घोरदौरातिर अलि।
तुलसीपुर त हिजै घुमियो। अँ अँ ल सपोज ल अब हामी ठिक छ, हामी त यहाँ आइयो होइन, घोराही दाङ आउँदै हुनुहुन्छ भने घुम्ने ठाउँहरू सर भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, ल जसले हेर्नुहुन्छ ट्याक्क त्यो अनुसारले प्लान हुनसक्छ।
हजुर। अब तपाईँ अब यहाँ चाहिँ अब धारापानी देखिहाल्नुभयो, धारापानी भयो, एउटा बाह्रकुने दह पनि छ, अम्बेश्वरी, अनि त्यसपछि माथि बङ्गलाचुली, बङ्गलाचुली होइन, बङ्गलाचुली छ, घोरदौरा, मर्फेस, यिनै हुन् प्रसिद्ध यहाँको।
अँ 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 प्रसिद्ध है। भनेपछि धार्मिक स्थलहरू चाहिँ बढी रहेछ जस्तो लाग्यो
धार्मिक स्थल बढी छ
है। ल जानकारीको लागि धन्यवाद भाइ, भाइले भिडियो नि हेर्ने रहेछ, ल खुसी लाग्यो,
मैले तपाईँको भिडियो हेरिरहन्छु दाइ, हेर्छु दाइ।
thank you, धन्यवाद है। ल घुम्ने मौका पाइयो धारापानी दाङ सरप्राइज आउँदाखेरि। ल माथि धारापानी पाण्डेश्वर महादेव धाम हेरेर आइयो भाइसँग, भाइको अटोमै अब टक्क हामी जाँदैछौँ घोराई। अब कति भयो तिमीले यो अटो चलाएको बाबु?
मलाई त लगभग 2 वर्ष जति भयो।
2 वर्ष है, ठिक छ। मान्छेहरू त राम्रै आउँदो रहेछ है त्यहाँ घुम्नलाई।
आउँछ, आउँछ नि मान्छेहरू,
जे होस्
टाढा टाढाबाट
नौलो अनुभूति भयो हामीलाई पनि, छुट्टै किसिमको रमाइलो भयो। आशिकी फर्स्ट टाइम ट्याक्क दाङमा घुमेको चाहिँ हामी पनि फर्स्ट टाइमै हो, आउनु थुप्रैचोटि आए पनि। ठिक छ, अब सिधै हामी घोराई पुग्ने, घोराई पुगेर अब के हुन्छ हेरौँ। अब गाडी आउन अझै टाइम लाग्छ। ठिक छ, अहिले त शीतलो भएको है, पानी पर्ला जस्तो भएछ, यस्तो हरियाली। हाँसिकी थाक्यो क्या बाबु दाङ डुल्दा डुल्दा?
आइपुग्यो। त्यतातिर गएर हामी यहाँ नेत्रलाल चोक, यो घोराई। पहिला पनि हामी यहाँ दुई तिनचोटि बस्यौँ होटेल मालाइनमा। यस्तो छ ठाउँ चाहिँ। तुलसीपुरभन्दा घोराई चाहिँ ठुलो। अब कहाँ जाने के गर्ने होइन, कता डुल्ने केही थाहा छैन। लगभग अब डुलाइ सुलाइ हाम्रो सिद्धियो। एउटा 100 रुपियाँले चप्पल किन्नु पर्यो अहिले गाडीमा। चप्पल लाएर बस्न सजिलो हुन्छ नि त। घरबाट चप्पल हाल्न भुलिएछ, अब यहीँ किन्ने चप्पल। यो नेत्रलाल चोक पहिला यता कता हो, दारी काटेको थिएँ क्या हो क्या। यस्तो छ यी पान पसल। यस्तो पानी चाहिँ कालो मुस्लो हुँदैछ होइन, डेन्जर पर्छ जस्तो लागिरहेछ आज। हाम्रो गाडी आउने बेलामा पानी नपरे हुन्थ्यो, चढ्न सजिलो हुन्थ्यो नि त। अब चप्पल खोज्न जाऊँ है एउटा। ल घोराई डुलिराखेकै छ हामी, घोराई बजार। ओहो साउजी, खै सन्चै हुनुहुन्छ? साउजी हो, सानो साउजी यहाँ। साउजी चप्पल, चप्पल। काम चलाउ चप्पल एउटा लिनु पर्यो, बसमा एकदम सजिलो हुन्छ चप्पल लाउँदाखेरि, त्यही भएर। गर्मी गर्मी बढ्न थाल्यो है। अब चप्पल हेर्छौँ हामी यहाँ, अनि त्यसपछि के हुन्छ। ल घोराईको शहीद गेटमा छौँ हामी यति बेला। अब हिँड्दा हिँड्दा पनि थाकिसक्यौँ हामी, घोराई पनि घुमियो है। अब बजार त तुलसीपुर जस्तै हो, अब मेन जानुपर्ने ठाउँ चाहिँ हामी गयौँ। अब बजारको त के खिचाइ भएर पोखरा, काठमाडौँ, चितवन, घोराई, दाङ, नेपालगञ्ज उस्ता उस्तै नै हो। सोलुखुम्बु जस्तो अनि के अरे बन्दीपुर जस्तो अलिकति फरक किसिमको बजार भयो भने चाहिँ खिच्न पनि मजै आउँछ होइन। ल अब जे होस्, एक दिनको दाङ बसाइमा अब 2 दिन जस्तै भनौँ न, 4-5 बजे गाडी हिँड्ने भनेपछि होइन, 2 दिनमा चाहिँ हामीले तुलसीपुर पनि घुम्ने मौका पायौँ, दाङ पनि घुम्ने मौका, ए दाङ घोराई पनि घुम्ने मौका पायौँ होइन। जहाँसम्म लाग्छ रोल्पा जाने चाहिँ घोराईबाट हो कि जस्तो लाग्छ, अब तुलसीपुरबाट पनि जान्छ होला होइन, किनकि रोल्पाको खुङ्री भन्ने ठाउँमा चाहिँ एक साल म पढेछु होइन, खुङ्री भन्ने ठाउँमा चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि ल जे होस् घोराई बजार यो। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है? अब जे होस् पाण्डेश्वर महादेव धाम चाहिँ दर्शन गर्ने मौका पाइयो होइन। अब आजको भ्लग मन परेको भएदेखि होइन। हजुर तुलसीपुरमा थियो, तुलसीपुरमा दिएर आएको, धन्यवाद। ल है, आजको घोराईको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइबको आश राख्दै भोलि फेरि अर्को डेली भ्लगमा भेट्ने बाचाका साथमा म अनि आशिकी बिदा माग्छौँ घोराईबाट। Bye bye.